नमस्कार, म जीवनको बिहानीको चियासँगै तपाईलाई स्वागत छ। प्रत्येक पल पलका खबरहरूका साथै रोचक एवं खोजमूलक घटनाक्रमहरूलाई प्रसारण गर्ने गर्दछौँ शुभप्रभात खबर.कमबाट। किन खानु हुँदैन साउनमा माछा र मासु? साउन महिना धार्मिक आस्था राख्नेहरूका लागि विशेष महिना हो। यो महिनामा केही धार्मिक पर्वहरू पनि पर्छ। यो साउने सङ्क्रान्तिको महिना हो। यो बोलबमको महिना हो। भगवान शिवको आराधनाको महिना हो। उपवासको महिना हो। पूर्वीय दर्शन अनुसार साउन महिनामा भगवान शिवको आराधना गर्ने, उपवास बस्ने, शिवलिङ्गमा जल अर्पण गर्ने गरिन्छ। धार्मिक मान्यता के छ भने साउनको सोमबार व्रत बस्ने र शिवलिङ्गमा जल चढाउनाले घरमा सुख समृद्धि मिल्छ। भलै अहिलेका पुस्ताहरूलाई यी कुरा धार्मिक आडम्बना लाग्न सक्छ वा यो केवल परम्परा मात्र लाग्न सक्छ, तर धार्मिक परम्परासँग जोडिएका आएका यी कुराहरूसँग विज्ञान पनि जोडिएर आएको छ। साउन महिनामा किन शिवको पूजा गरिन्छ, किन उपवास बसिन्छ, किन बोलबम धाउने गरिन्छ, यी सबै वैज्ञानिक तर्क दिन सकिन्छ। साउन महिना जो मध्ये वर्षायाममा जोडिएर आउँछ। असारको चटारो सक्न नभ्याउँदै साउन महिना आउँछ। यति बेला खेती किसानी गर्नेहरूले बाली नाली लगाएर विश्वास लिने बेला हुन्छ। तपाईँ हामीलाई थाहा नै छ, हाम्रो देश कृषिमा आधारित छ। खेतीको कुरा जोड्नुको अर्थ के भने साउन महिना किसान वर्गका लागि पनि विशेष हो। खेतीपातीको चटारोबाट विश्राम लिएर मनलाई धर्म कर्ममा लगाउने बेला हो। यो धार्मिक आस्थाको रूपमा मात्र होइन, हाम्रो जीवन पद्धतिसँग पनि जोडिएको कुराहरू हुन्। यी साउनमा व्रत एवं उपवास बस्ने भनेको भगवानलाई खुसी तुल्याउनका लागि मात्र होइनन् वा आफ्नो मनोकांक्षा पूरा गराउन मात्र होइनन्। यी अवस्थाका कुरा भए। विज्ञानको कुरा अर्कै छ। भनिन्छ बर्खायाममा हाम्रो पाचन यन्त्र कमजोर हुन्छ। पानी लगायत विभिन्न खाद्य पदार्थका कारण पेटमा जीवाणु फैलने र झाडा पखाला लाग्ने सम्भावना हुन्छ। अर्कोतिर हाम्रो शरीरको प्रतिरक्षा प्रणालीमा पनि कमजोर हुन्छ। यस बेला उपवास बस्दा शरीरलाई फाइदा हुन्छ। हामीले देखे सुनेको कुरा हो, झाडा पखालाको सङ्क्रमण यही महिनामा बढी फैलने गर्दछ। त्यसैले वर्षायाममा हेपाटाइटिस, हैजा, ग्यास्ट्रिक र विभिन्न भाइरल रोगहरू देखा पर्दछ। वर्षा र ओसिलो मौसममा यस्ता सङ्क्रमण फैलने भएर दोब्बर बढाइदिन्छ। यस्तो अवस्थामा खानपानप्रति सतर्क त हुनैपर्छ। यो संस्कारको विकास किन भयो होला भनेर अनुमान गर्ने अर्को बाटो पनि छ। हामी खेती किसानीमा आश्रित छौँ। यति बेला अन्नबाली लगाइसकेको बेला हो र भकारे रितिने बेला पनि हो। पुर्खाहरूले यस बेला खाद्यान्न सङ्कट पनि भोगेकै होलान्। त्यसैले अन्नपात जगेर्नाका लागि पनि उपवासना एउटा राम्रो विकल्प हुन सक्छ। किन मासुमय नखाइएको होला? साउनमा धेरै माछा मासु खाइँदैनन्, कति सोमबार अन्न समेत खाइँदैनन्। यसको आफ्नै धार्मिक तर्क छ, तर यससँग धार्मिक तर्क मात्र जोडिएको छैनन्, वैज्ञानिक तर्क पनि छ। माथि पनि उल्लेख गरेको यी सिजनमा सङ्क्रमणको भय अधिक रहन्छ र मासुजन्य परिकारमा सङ्क्रमणको बढी सम्भावना हुन्छ। मासुमा जीवाणु फैलने, कुहिने, सर्ने हुन्छ। त्यही कारण यस बेला मासुमय त्यति हितकर मानिँदैन। वर्षायाम भनेको धेरैजसो पानीमा पाइने जीवहरूको प्रजननको महिना हो। पहिलेको जमानामा माछालाई व्यावसायिक रूपमा छुट्टै पोखरीमा पाल्ने र खानको लागि प्रयोग गर्ने चलन थिएन। प्राकृतिक नदीहरू र खोलामा पाइने सीमित माछाहरू प्रजननको महिनामा खाइदिएमा अर्को वर्ष माछाको सङ्ख्या घट्ने वा लोप हुने डर हुन्थ्यो। त्यसैले माछा मासु खानमा नियन्त्रण गरिएको हुनुपर्छ। कस्तो खानपान उपयुक्त हुन्छ? यस बेला साबितो भोजन एवं हल्का सुपाच्य खानेकुरा खानु पर्ने प्रचलन छ। यति बेला उपवास बस्ने चलन पनि छ। यसले पनि पाचन यन्त्रलाई राहत दिन्छ। साउनमा खिर लगायत दुधजन्य परिकार खाने गरिन्छ। यस वर्षको विशेष साउन यस वर्षमा साउन महिनामा विशेष रहेको बताइन्छ, किनभने 19 वर्षपछि एक दुर्लभ संयोग जोडिएको छ। यस पटक साउनको महिना 28 वा 29 दिनको रहेनन्, पुरा 30 दिनको रहनेछ। खासमा यसपटक साउन महिना 30 दिनको हुनुको पछाडि अधिक मास परेको हो। हरेक 3 वर्षमा एकपटक अधिक मास पर्छ। यसपटक साउन महिना 4 सोमबारको व्रत हुनेछ। पहिलो साउनको सोमबार 30 जुलाईमा हुनेछ। यो न्युज पूर्वेली न्युजबाट साभार गरिएको हो।
के तपाईँ रेडियो टेलिभिजन प्रस्तोता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे, भिजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, video editing, personality development, modelling, vocal र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क नम्बर 9851061183, 9804351273, 9813865033।
Head office Shrivinayak Bhaktapur, branch office Tindobato Banepa.